नमस्कार, 10 बजेमा स्वागत छ। विवादास्पद अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिभर्सल पिस फेडरेसनले नेपालमा आयोजना गरेको 2 दिने एसिया प्यासिफिक समिटमा सरकारको प्रत्यक्ष सहभागितालाई लिएर तीव्र आलोचना भइरहेको छ। सो समिट मङ्सिर 15 र 16 गते भएको थियो भने त्यसमा नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली दुवै दिन कार्यक्रममा सहभागी भएका थिए। सोही विवादास्पद संस्थाको तर्फबाट नेपालका प्रधानमन्त्रीलाई $1 लाख नगद, नेतृत्व र सुशासन नामको पुरस्कार दिएको थियो। सो रकम प्रधानमन्त्रीको तहबाट लिनै हुँदैन थियो भन्ने चर्चा पनि भइरहेका छन्। आजको कार्यक्रममा हामी यही विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिले सम्मेलनमा के के भए र किन आलोचना भइरहेको छ त्यो हेरौँ।
म जिससकी छोरी हुँ। म मार्फत आशीर्वाद लिएन भने कुनै पनि क्रिस्चियन र कुनै पनि मानव ईश्वरको भक्त हुन सक्दैन। मेरो आशीर्वाद लिनेले ठाउँ ठाउँमा गएर यो धर्मको प्रचार गर्नुहुनेछ, किनकि आशीर्वाद एक अर्कालाई बाँड्नुपर्छ। यो भनाई युनिभर्सल पिस फेडरेसनकी प्रमुख हाक जाहान मुनको हो। मुनले काठमाडौँमा भर्खरै सम्पन्न एसिया प्यासिफिक समिटमा यो भाषण गरेकी हुन्, जुन कार्यक्रममा नेपाल सरकारको सक्रियता र उच्च पदस्थहरूको सहभागिताको निकै आलोचना भइरहेको छ। हुन त सरकारलाई सहभागी गराएर धार्मिक कार्यक्रम गर्ने प्रयास 6 वर्ष अघिदेखि नै भएको थियो। तात्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदमा युनिभर्सल पिस फेडरेसन नेपालका अध्यक्ष एकनाथ ढकाल सहकारी तथा गरिबी निवारण मन्त्री थिए। सोही समयमा फेडरेसन आयोजक र सरकार सहआयोजक हुने गरी कार्यक्रम गर्ने प्रस्ताव ढकालले मन्त्री परिषदमा लगेका थिए। तर तात्कालीन मन्त्री परिषदका केही सदस्यले विरोध जनाएपछि प्रस्ताव पास भएको थिएन। सरकारको सहआयोजनामा सम्मेलन गर्ने प्रयास असफल भएपछि पनि ढकालले इन्टरनेसनल लिडरसिप कन्फरेन्स नाम दिएर 3वटा धार्मिक कार्यक्रम गरिसकेका छन्। नेपालमा सन् 2010, सन् 2012 र सन् 2016मा इन्टरनेसनल लिडरसिप कन्फरेन्स भएका थिए, तर अहिलेको जस्तो ठूलो कार्यक्रम पहिलो पटक भएको हो। लामो कसरतपछि 6 महिना अघि होटल रेडिसनमा भएको छलफल अनुसार चर्चका संस्थापकले आयोजना गरेको कार्यक्रममा सरकारलाई पनि सहआयोजक बनाउने तयारी थियो र कार्यक्रम हुने अन्तिम समयसम्म सरकारले सहआयोजककै रूपमा काम गरिरहेको थियो। यद्यपि जनस्तरबाट विरोध भएपछि सरकारले सहआयोजकबाट नाम त फिर्ता लियो, तर सहआयोजकबाट नाम हटाएको सरकारले आयोजनाका लागि 55 लाख सहयोग गरेको थियो। विभिन्न दलका नेता तथा केही जनप्रतिनिधिले होली वाइन चाखेर कथित जिससकी छोरी हाक जाहान मुनबाट आशीर्वाद लिएका थिए। सामूहिक आशीर्वाद कार्यक्रममा प्रधानमन्त्री पनि सहभागी हुने तय भएको थियो। यसको व्यापक विरोध भएपछि प्रधानमन्त्री आशीर्वाद लिने कार्यक्रममा सहभागी भएनन्। यद्यपि शनिबार र आइतबार भएको विवादास्पद समिटमा प्रधानमन्त्री ओली दुवै दिन सहभागी थिए। 2 दिनसम्म काठमाडौँमा चलेको एसिया प्यासिफिक समिटको समापन समारोहमा प्रधानमन्त्री ओलीलाई लिडरसिप एन्ड गभर्नेन्स अवार्ड प्रदान गरिएको थियो, जसको चौतर्फी आलोचना भइरहेको छ। संस्थाकी प्रमुख मुनले अवार्ड र सम्मानपत्र प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेकी थिइन्। विदेशी निकायबाट कुनै अनुदान, ऋण वा अन्य सहयोग वा पुरस्कार लिनका लागि सरकारको स्वीकृति लिनु जरुरी हुने भएकाले मन्त्री परिषद बैठकले नै त्यस खालको सहयोग लिनु अघि निर्णय गर्ने गरेको छ। संविधान, सुशासन ऐन तथा नियमावली र विभूषण नियमावलीमा प्रधानमन्त्री सहित सार्वजनिक पदका व्यक्तिले विदेशी पुरस्कार, उपाधि वा विभूषण लिँदा मन्त्री परिषदको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्रीले नै मन्त्री परिषदलाई समेत जानकारी नदिई यस खालको विवादास्पद संस्थाका तर्फबाट पुरस्कार लिनुलाई धेरैले आश्चर्यजनक रूपमा लिएका छन्। संविधानको धारा 277मा नेपाल सरकारबाट स्वीकृति प्राप्त नगरी नेपालको कुनै नागरिकले कुनै विदेशी संस्था वा सरकारबाट प्रदान गरिने उपाधि, सम्मान वा विभूषण ग्रहण गर्न नहुने व्यवस्था छ।
त्यस्तै नेपाल सरकारका अति विशिष्ट तथा विशिष्ट श्रेणीका पदाधिकारीले गर्ने विदेश भ्रमण, दिवा तथा रात्रि भोज र उपहार सम्बन्धी निर्देशिकाले आफ्नो कामसँग असम्बन्धित संस्थाको कार्यक्रममा सहभागी हुन, उपहार लिन र त्यसको प्रयोजनमा भ्रमण गर्न रोक लगाएको छ। निर्देशिकामा सार्वजनिक पद धारण गरेकाहरूले आफ्नो सरोकार नभएका सङ्घ संस्था, ठेकेदार, निजी कम्पनी र स्वार्थ बाझिने संस्थाबाट प्रायोजन भई प्राप्त उपहार ग्रहण गर्न र विदेश भ्रमणमा जान प्रतिबन्ध लगाइएको छ। त्यसो त नेपालमा धर्म परिवर्तन गराउने क्रम निकै बढिरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्रिय क्रिस्चियन महासङ्घका अनुसार नेपालमा करिब 12,500 चर्च छन्, तर त्यसको आधिकारिक तथ्याङ्क भने छैन। नेपालको जनगणना 2068 अनुसार 1.4% अर्थात् करिब 3,75,000 क्रिस्चियन धर्मावलम्बी थिए, तर 2075सम्म आइपुग्दा यो सङ्ख्या करिब 30 लाख पुगेको छ। करिब 30 लाख नेपाली क्रिस्चियन भइसकेको दाबी सो धर्म आबद्ध संस्थाहरूको छ। विश्वमा तीव्र गतिमा क्रिस्चियन धर्मावलम्बीको वृद्धि हुने देशको सूचीमा नेपाल अग्रपंक्तिमा छ। अध्ययन अनुसार नेपालमा क्रिस्चियन धर्मावलम्बीको वार्षिक औसत वृद्धि दर 10.22% छ। यस्तोमा एसिया प्यासिफिक समिट जस्ता नाममा कार्यक्रम हुनु र अथाह रकम खर्च गरिनुले आर्थिक प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने क्रमलाई अझै बढावा दिने जानकारहरूको बुझाइ छ।
सम्मेलनमा भएको खर्चको एकिन हिसाब किताब गर्न बाँकी नै भए पनि 18 देखि 20 करोड रुपैयाँ खर्च भएको अनुमान गरिएको छ। यसका लागि नेपाल सरकारले औपचारिक रूपमै 55 लाख रुपैयाँ दिने निर्णय गरेको थियो भने अमेरिकाको न्युयोर्कमा रहेको युपीएफ इन्टरनेसनलले रकम दिएको हो। सम्मेलनमा स्थानीय तहका प्रमुख र उपप्रमुख सहितको परिवारलाई आते जाते खर्चसहित निम्ता गरिएको थियो। यसरी धुमधामका साथ गरिएको कार्यक्रमको एक मात्रै उद्देश्य धर्म प्रसार नै भएको अधिकांशको बुझाइ छ। यो सम्बन्धी प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। जानकारहरूका अनुसार अहिले काठमाडौँमा भएको समिट फिजीमा गर्न लागि थियो, तर त्यहाँको सरकारले गर्न नदिएपछि नेपालमा सारिएको हो। यो समिटलाई लिएर विभिन्न आलोचना भइरहेका छन्। हामीले यसै सम्बन्धमा कानुनविद भीमार्जुन आचार्यसँग कुराकानी गरेका छौँ। यहाँलाई कार्यक्रम 10 बजेमा स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै सम्पन्न एसिया प्यासिफिक सम्मेलनको विषयमा आज कुरा गर्दैछौँ। यो सम्मेलन सुरु हुनु अगाडिदेखि अहिले सकिएपछि पनि विवाद रहित रहेन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो विवाद चाहिँ म स्वाभाविक देख्छु, किनकि खास गरी नेपाल सरकारले जुन एउटा सार्वभौम राज्य हो, उसले नै यो कार्यक्रम गर्नुभन्दा पहिले नै केही कुराहरू सोच्नु पर्थ्यो। हामीले सुनेको छौँ कि यो सम्मेलन नेपालभन्दा बाहिर खास गरी एसियाको फिजीमा गर्न खोजिएको थियो, तर फिजीको सरकारले अनुमति नदिएपछि उनीहरू नेपालमा कार्यक्रम गर्नको लागि आए भन्ने कुरा सुन्नमा आएको छ। त्यो हो होइन भन्न सक्दिनँ, तर म यस्तो कुराहरू समाचारमा सुनेको छु एउटा कुरा। अब दोस्रो कुरा, यो संस्थाको प्रोफाइलहरू हेर्दाखेरि विगतमा पनि कतिपय घटनाहरू यसका विवादमै रहेको देखिन्छ। दोस्रो यो, अनि तेस्रो फेरि धर्मसँग पनि जोडिएको कारणले गर्दाखेरि दुई तिनवटा कुरा राम्रोसँग सोच विचार गरेर सरकारले निर्णय गर्नु पर्थ्यो, यो गर्नु उपयुक्त हुन्छ कि हुँदैन, अब गर्ने हो भने सरकार यसमा सामेल हुने कि नहुने। अब यो कुनै पनि कुराको हेक्का नराखेर जसरी कार्यक्रममा सरकार आफै सहभागी भयो, सायद त्यो कारणले पनि यो बढी विवादमा आएको जस्तो लाग्छ मलाई।
जस्तो यो नेपालमा भएकै कारणले विवाद भएको हो अथवा हाम्रो मन्त्री अथवा दलका नेताहरू यस्ता कार्यक्रमहरूमा भाग लिन विदेश त गइरहेको हामी पाउँछौँ, नेपालमै हुँदा चाहिँ किन विवाद भयो?
यसमा नेपालमा भएको वा नभएको भन्ने कुरा रहेन। तपाईँ हेर्नु न, अहिलेको जुन हामीले संविधान जारी गर्यो संविधान सभाबाट, नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राज्य भनेर चाहिँ घोषणा गरेको छ। धर्मनिरपेक्षताको अर्थ चाहिँ धर्मबाट पोलिटिक्स कम्प्लिटली सेपरेट हुनुपर्ने, पृथक हुनुपर्ने, राज्यको पदाधिकारी जसले राज्यलाई रिप्रेजेन्ट गर्छ त्यो पदाधिकारी र स्वयं राज्य पनि धर्मबाट अलग हुनुपर्ने र धर्मलाई व्यक्तिको प्राइभेट अफेयरको रूपमा लिनुपर्ने भन्ने मान्यतालाई हामीले धर्मनिरपेक्षता भनेर भन्छौँ। अब एकातिर आफैले बनाएको संविधानमा यो कन्सेप्टलाई उहाँहरूले उल्लेख गर्नुभयो। अब अहिले तपाईँ देख्नुभयो यो संस्थाले जसले कार्यक्रम काठमाडौँमा आयोजना गर्यो उसको मुख्य उद्देश्य भनेको धर्म नै रहेछ। खास गरी इसाई धर्ममा आधारित भएर यो कार्यक्रम सञ्चालन गरे हुनाले मलाई लाग्छ यो ठुलो विवाद हुनुको पछाडिको कारण के हो भने कि यो एक त नेपालको यो आफ्नो धर्म पनि होइन। यद्यपि नेपालीहरू यहाँ क्रिस्चियन धर्म मान्ने हुनुहुन्छ, उहाँहरूलाई हामीले अन्यथा भन्न मिल्दैन, त्यो व्यक्तिको आफ्नो स्वतन्त्रता हो। तर फेरि पनि सरकार स्वयं यति ठुलो चासो दिएर आफ्नो धनराशि खर्च गरेर यो कार्यक्रममा जसरी सामेल भयो, मेरो विचारमा त्यो हिसाबले यो बढी विवादमा भएको जस्तो लाग्छ। नेपालमै भएर विवाद भएको, बाहिर भएको भएर नभएको भन्ने कुरा होइन कि सरकार यस्तो कार्यक्रममा किन सहभागी भयो जसको उद्देश्य धर्मलाई प्रोत्साहन गर्नु थियो भन्ने एङ्गलबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले एउटा तथ्याङ्क हेर्दाखेरि नेपालमा प्रत्येक वर्ष चाहिँ 10 दशमलव भन्दा पनि माथिको सङ्ख्यामा चाहिँ धर्म परिवर्तन, जसमा क्रिस्चियन धर्महरू बढिरहेको, धर्मावलम्बी बढिरहेको तथ्याङ्क रहेको छ। अब सरकारले नै यसरी यस्तो कार्यक्रमलाई सपोर्ट गर्दै जाने हो भने त यो सङ्ख्या त अझै बढ्दै जाने देखिन्छ।
नै मलाई लाग्छ तपाईँले धेरै नै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। अब यो मिसनरीमा काम गर्ने मानिसहरू, यसमा काम गर्ने संस्थाहरूले गरेको रिसर्चमा पनि तपाईँ ठिक भन्नुभयो कि नेपालमा अहिले जुन खालको क्रिस्चियनिटी बढ्दैछ यसलाई चाहिँ उनीहरूले दुनियाँकै एउटा फास्टेस्ट ग्रोइङ रेटको रूपमा लिएको छ। खास गरी यो रिजनमा क्रिस्चियनिटीको यति ठुलो स्पिडमा धर्मान्तरण भएको सङ्ख्या बढेको भन्नेमा उनीहरूसँग उत्साहित छ। अब त्यो एउटा के देखिन्छ भने कि जुन खालको सामरिक एउटा महत्त्वमा एउटा स्ट्राटेजिक पोइन्टमा नेपाल चाहिँ लोकेसन छ, अब यो हिसाबले नेपालमाथि हाम्रा दुईवटा छिमेकीको आँखा त छँदैछ, सँगसँगै पश्चिमा राष्ट्रहरूको पनि बढी ध्यान दिएको देखिन्छ। अब उनीहरूले के गर्नु खोजेको देखिन्छ कि अब विभिन्न फोरमहरू प्रयोग गरेर त्योमध्ये धर्म सबभन्दा बढी गतिलो एउटा उपाय हुन्छ मानिसलाई प्रभाव पार्नको लागि, सायद यो मिसनलाई उनीहरूले प्रयोग गर्न खोजेको देखिला। अब यसको नेक्सस तपाईँ नेपालमा धेरै लामो पाउनुहुन्छ र खास गरी 52 सालमा जति बेला नेपालमा सशस्त्र विद्रोह सुरु गरियो, अब त्यो विद्रोहको कनेक्सन पनि अहिले आएर यो क्रिस्चियनिटीसँग भएको देखिन्छ। संविधान सभामा धेरै ठुलो पैसा लगानी भएको छ संविधानमा धर्मनिरपेक्षता राख्नको लागि, दोस्रो स्टेप त्यो भयो। अब संविधान जारी भइसकेपछि पनि यहाँले मलाई सोध्नु भएको जस्तो अब यति ठुलो सार्वभौम राष्ट्रको सरकार स्वयं एउटा गैर सरकारी संस्थाले गरेको कार्यक्रममा सहआयोजक बन्नु अनि उसको उद्देश्यमा प्रधानमन्त्री स्वयं सामेल भएर सहयोग गर्नु भनेको त मलाई लाग्छ ठट्टाको कुरा होइन। यहाँलाई सम्झना छ होला हाम्रो प्रधानमन्त्रीलाई उहाँका मेडिकल डक्टरहरूले स्वास्थ्यको कारणले धेरै मिटिङहरूमा सहभागी हुनको लागि बन्देज गरेको छ, तर उहाँ 2-3 दिनसम्म आफ्नो घर बाहिर, क्वार्टर बाहिर गएर होटलमा उहाँ चाहिँ बस्दिनु भयो। त्यसैले के देखिन्छ भने कि जुन उद्देश्य, जुन मिसनले नेपालमा यो धर्मको प्रचार प्रसार भएको छ, खास गरी हाम्रो अर्को पहिचानलाई समाप्त गर्नको लागि, अब त्यसको टुल नै सरकार बन्ने, सहयोगी नै सरकार बन्ने भनेपछि धेरै आपत्तिजनक कुरा हो। म तपाईँको क्वेसनसँग सहमत छु कि एउटा योजनाबद्ध ढङ्गले नेपालमा यो श्रृङ्खलाहरू, यो घटनाहरू भएको जस्तो लाग्छ मलाई।
अब यो कार्यक्रम सम्मेलन हुनु नै विवादित थियो। त्यसमा प्रधानमन्त्रीले उनीहरूलाई पुरस्कार स्वरूप चाहिँ $1 लाख पनि दिएर गए। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हेर्नु, यो वास्तवमा मलाई सोध्नुहुन्छ भने त यो पुरस्कारभन्दा पनि प्रधानमन्त्रीज्यूलाई उनीहरूले पारिश्रमिक दिएको हुनसक्छ, किनकि उनीहरूको मिसन सम्पूर्ण रूपमा सफल भयो। अब कार्यक्रम कति हास्यास्पद थियो भन्ने कुरा त मैले यहाँको मिडियाहरूमा देख्ने मौका पाएँ। जुन त्यो कार्यक्रममा प्रमुख व्यक्तिको रूपमा चाहिँ लेडिज आउनुभएको थियो, उहाँले आफूलाई चाहिँ इसाईको म मात्रै एक्लो छोरी भनेर क्लेम गर्नुभएको छ, जुन आफैमा हास्यास्पद छ। र त्यो धर्ममा विश्वास गर्ने नेपालमै काम गर्ने कतिपय संस्थाका व्यक्तिहरूले चाहिँ त्यो गलत भएको, उहाँको त्यो दाबी झुटो र उनीहरूको मिसन नै गलत, उनीहरू वास्तवमा इसाई धर्मकै मान्छे होइन भन्ने खालको कमेन्ट चाहिँ नेपालमा काम गरेका इसाई धर्मसँग सम्बन्धित व्यक्तिहरूले टिप्पणी गरेको मैले देखेँ। अब यस्तो विवादास्पद पृष्ठभूमिको व्यक्ति र संस्थालाई नेपाल जस्तो अहिलेको नयाँ संविधानको नयाँ युगमा प्रवेश गरेको सरकारले सहयोग गरेपछि उनीहरू उत्साहित हुनु त स्वाभाविक हो। त्यसरी मलाई लाग्छ त्यो पुरस्कार चाहिँ एक खालको हाम्रो प्रधानमन्त्रीलाई दिएको पारिश्रमिक होला। अब होइन भने तपाईँ एउटा सामान्य विवेक प्रयोग गरेर भन्न सक्नुहुन्छ, नेपालमा हामीले धेरैवटा सरकारहरू परिवर्तन गरेको छौँ। 47 साल पछाडि पनि 25-26 सरकार हामीले परिवर्तन गरेको छौँ। अब सुशासनको पोइन्ट अफ भ्यूले हेर्नु हो भने सायद अहिलेको समय भनेको धेरै क्रिटिकल छ, जहाँ कानुनको शासनले काम गरेको छैन, हत्या बलात्कारका घटनाहरू दिनहुँ बढिरहेका छन्। एउटा निर्दोष मान्छेको हत्या भयो, बलात्कार भयो, निर्मला घटना हामीलाई थाहा छ। आज दोषीहरू कानुनको दायरामा आएको छैन। अनि यति ठुलो व्यथितिको नेतृत्व गरेको सरकारको प्रमुखलाई उनीहरूले सुशासनको नाममा पुरस्कार दिन्छन् भने त योभन्दा ठुलो आइरोनी, योभन्दा ठुलो व्यङ्ग्यहरू केही हुन सक्दैन। त्यसैले मलाई लाग्छ यो पुरस्कारभन्दा पनि उनले जुन सहयोग गरे वा उहाँ वा उहाँको सरकारले जुन सहयोग गर्यो त्यो बापतको पारिश्रमिक हुनसक्छ यो।
जस्तो सरकारलाई अथवा सरकारको कुनै पनि मन्त्री अथवा प्रतिनिधित्व गर्ने जो पनि व्यक्ति हुनुहुन्छ अथवा देशलाई नै सहयोग गर्ने कुनै पनि दाताहरूले दिएको ऋण भयो होइन, सहयोग रकम, यो जे पनि लिँदाखेरि चाहिँ मन्त्री परिषदबाट स्वीकृत गराउनु पर्ने भनिएको छ। तर यसरी अब खुलेआम रूपमा पुरस्कारका नाममा दिँदाखेरि यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अनि त्यो छ, तपाईँ ठिक भन्नुभयो, मलाई लाग्छ अनि हुनै सक्दैन, त्यो हुने कुरै भएन।
कानुन सम्मत चाहिँ कस्तो छ?
यो त उहाँहरूको सरकारले नै बनाएको यो परिपाटी हो। तपाईँले ठिक क्वेसन गर्नुभयो। त्यति मात्रै होइन, जस्तो नेपालमा काम गर्ने जति पनि सरकारी निकायको त भइहाल्यो, गैर सरकारी संस्थाहरूमा हामी कहाँ एनजिओ आइएनजिओहरू छ। अब उनीहरूले काम गर्दाखेरि पनि सरकारको प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्नुपर्ने, अनि कोषहरू खर्च गर्दाखेरि सरकारले त्यसलाई समर्थन गर्नुपर्ने, अनुमोदन गर्नुपर्ने, अनि क्याबिनेटले पनि यहाँले भन्नुभयो जस्तो यस प्रकारको कार्यक्रममा सहभागी हुन वा खर्चलाई प्रयोग गर्न वा कुनै लाभहरू ग्रहण गर्नको लागि एउटा तोकिएको विधिलाई अनुसरण गर्नुपर्ने भन्ने कुरा यही ओलीकै नेतृत्वको सरकारले बनाएका यो थितिहरू हो। उहाँले अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि पनि यो कुराहरू बनाउनु भयो, अहिले पनि उहाँले यो कुराहरू भन्ने आउनु भएको छ। तर व्यवहारमा यसपटक के देखियो भने कि जे चिजको वकालत बाहिर सरकारले गर्छ, म राष्ट्रप्रति समर्पित छु, म राष्ट्रवादी सरकार हुँ, नेपालको सम्पदालाई मेरो सम्मान छ, नेपालको संस्कृतिलाई मेरो सम्मान छ भनेर जुन उसले दाबी गर्छ र धेरै हदसम्म ओलीले बनाएको त्यो क्रेज र इमेज यहाँले हेर्नु हो भने उहाँको यो राष्ट्रवादसँग चाहिँ जोडिएको हो। तर यो घटनाले मलाई लाग्छ धेरै नै नाङ्गो रूपमा उहाँलाई सडकमा ल्याइदियो र उहाँले भन्नुभएका, उहाँका सरकारका मान्छेले भनेका कुराहरू सायद गलत थिए कि झुटा थिए कि भन्ने कुरा चाहिँ देखिन्छ। त्यसैले यहाँले सोध्नु भएकोमा यो खर्च वा यो लाभहरू पुरस्कार लिने यो जम्मै चिजहरू उहाँहरूले नै बनाएको थितिसँग मेल खाँदैन, हाम्रो राज्यको मूल्य मान्यतासँग मेल खाँदैन। अझ अघि मैले भनिहालेँ कि पहिलो कुरा त यो कार्यक्रम नै सम्पूर्ण रूपमा अवैधानिक छ कि यसको पृष्ठभूमि यहाँले हेर्नुभयो, यसको काम गर्ने तौर तरिका हेर्नुभयो भने अनि यसले गरेका सबै कुराहरूलाई जायज र समर्थन गर्न सक्ने भन्ने त अवस्थै रहेन।
भनेको समग्रमा यो सम्मेलन कुनै एउटा संस्थाले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नका लागि आयोजना गरेको थियो, जसमा नेपाल सरकारले पूर्ण रूपमा सहयोग गर्यो।
त्यो देखियो। त्यो मलाई लाग्छ यो यसको अन्तिम दिनसम्म आउँदाखेरि दुई चारवटा जुन घटनाहरू हामीले देख्यौँ, जस्तो इसाईको छोरी भनेर दाबी गर्ने व्यक्तिले जुन खालको प्रवचन उहाँले दिनुभयो त्यो धेरै नै हास्यास्पद कुरा छ। अझ कम्युनिस्ट सरकार नेपालमा अहिले छ, उनीहरूको लागि त त्यो लाजमर्दको विषय हुनुपर्ने। उहाँले बोलेको एउटा लाइन तपाईँलाई सम्झना छ होला, जब युरोपमा यो इसाईकरणको प्रभुत्व बढ्दै गयो, त्यसलाई उहाँले सत्य भन्नुभएको छ, सत्यता बढ्दै गइसकेपछि कम्युनिस्टहरू मर्दै गए भन्ने उहाँको प्रवचनमा छ। अब त्योसम्म पनि यी नालायकहरूले त्यो सुन्न मन्जुर गरे र त्यसलाई ग्रहण गरे भन्नु न, नम्बर एक यो।
बुझेनन् अथवा
अब नम्बर दुई, उहाँले बोलेका अरू कुराहरूमा जस्तो इसाईको छोरी लगायत त्यो कुराहरू दाबी गरियो। अब नेपालको भूमि प्रयोग गरेर त्यो मान्छेले त्यस्तो कुरा गर्दाखेरि मलाई लाग्छ सच्चा इसाईहरूले यो कुरालाई मानेको देखिएन। त्यो विवादको पनि तपाईँ जिम्मा नेपालले लिनुपर्ने हो दोस्रो। अब त्यसो त्यति मात्रै गरिएन, उहाँहरूको विधि विधान अन्तर्गत चाहिँ अब जोडीहरूलाई बसाएर त्यो पानीहरू दिने, आशीर्वचन दिने, ब्लेसिङ विभिन्न खालको नामहरू दियो।
आशीर्वाद दिनु।
अब यो सबै तपाईँ घटना परिघटनालाई हेर्नु हो भने यो इभेन्ट केवल एउटा शान्तिको लागि, ह्युम्यानिटीको लागि सञ्चालन गरिएको वा आयोजना गरिएको इभेन्ट थिएन भन्ने कुरा प्रुफ हुन्छ। यदि मलाई लाग्छ यो पार्ट नभएको भए स्वाभाविक रूपमा नेपाल एउटा डेमोक्रेसी हो, हाम्रा थुप्रै अन्तर्राष्ट्रिय सम्बन्ध अब्लिगेसनहरू छन्, बाहिरको मान्छे नेपालमा आउनको लागि कुनै रोकटोक छैन, अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा कार्यक्रम गर्छन्, गर्दै पनि आएको हुन्, त्यो कार्यक्रम आयोजना हुनु कति पनि आपत्ति होइन। तर जुन खालको क्रियाकलापहरू त्यो संस्थाले यो कार्यक्रमको अवधिमा गर्यो त्यसले सम्पूर्ण रूपमा पुष्टि के गर्यो भने कि यसको एउटै मिसन भनेको क्रिस्चियनिटी हो, जहाँ लम्बसार बनाएर बोर्ड टाउको बोर्ड डाउन गरेर चाहिँ यहाँका नेताहरूलाई आशीर्वचन दिने लगायतका कुराहरू उनले आफ्नो थितिमितिमा गरे। यो एक खालको धर्मको धर्मान्तरण पनि हो जुन संविधानले स्ट्रिक्टली प्रोहिबिट गरेको छ। अब यो सबैले हेर्दाखेरि मलाई लाग्छ यो चाहिँ गलत थियो र नेपाल यसमा नराम्रोसँग फस्यो। यसको सम्पूर्ण जिम्मा ओली प्रचण्डको नेतृत्वको सरकारले लिनुपर्छ। र अर्को दुर्भाग्य के भइदियो भने कि यति आपत्तिजनक घटना यो मुलुकमा हुँदाखेरि त्यो प्रतिपक्ष भनेको पनि यहाँ जिउँदो छ कि मर्दो छ त्यो पनि थाहा भएन। हेर्नुहोस् भन्दाखेरि तपाईँ अझ इमेजिन गर्नुहोस्, आज केही मिडियाहरूले तपाईँ हामीले एउटा नागरिकको भूमिकाको रूपमा यो कुराहरू बोल्यौँ लेख्यौँ, यहाँले बाहिर ल्याइदिनु मान्छेले थाहा पाए। तर यो पार्ट त सरकार चुकेको अवस्थामा अपोजिसनले गर्नु पर्थ्यो नि त, भन्दा उसले पनि गरेन। भन्दाखेरि नेपालका दलहरू, नेपालको राजनीतिक शक्ति एकपछि अर्को निकममा भइरहेको म देख्छु र उनीहरू बाह्य शक्ति र विदेशहरूको प्रभावमा पैसाको स्वार्थमा चाहिँ बिकेका घटनाहरू यिनी हुन् भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था रहन्छ।
हस्, यहाँको समय र महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समिटको उद्घाटन सत्रमा प्रधानमन्त्री ओली, मन्त्री परिषदका प्राय मन्त्रीहरू, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सुरक्षा निकायका प्रमुख र वरिष्ठ अधिकारीहरूको बाक्लो उपस्थिति थियो। अनि उनीहरूकै अगाडि संस्था प्रमुख मुनले जिससको छोरी म मार्फत नेपालमा आशीर्वाद लिन आउनुहुने जो जो हुनुहुन्छ सबैलाई यो सन्देश सबैतिर फैलाउनुहोस् र ईश्वरीय राष्ट्रको स्थापना गर्नुहोस्। यसरी सरकार प्रमुखकै अगाडि नेपाललाई क्रिस्चियन मुलुक बनाउन आह्वान हुँदा पनि सरकार मौन बस्नुले विभिन्न प्रलोभनमा परेर धर्म परिवर्तन गराउने क्रम निकै बढ्ने खतरा समेत उत्पन्न भएको छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।